15। आज लालगेडीलाई किन हो विशेष रूपले मनमा उमङ्ग उठिरहेको थियो। एका बिहानै बाबु उठेर ठूला घरतिर गएपछि ऊ पनि उठी। अगेना माथिको खोपाबाट हत्केला जत्रो ऐना बट्टा झिकी र दैलो बाहिर आएर बाहिरको उज्यालोमा त्यस बट्टाको ऐनामा आफ्नो नक्सा हेर्न थाली। 20 स्याहारमा जथाभावी मिल्किने र धुलो मैलो लाग्ने भएको अनि धुवाँ र ध्वासोले बट्टाको गोल ऐना निकै धमिलो र दागी भइसकेको थियो। तर मुख राम्ररी नदेखिने भइसकेर पनि लालगेडी यसैमा आफ्नो नक्सा हेर्न मन पराउँथे, किनभने यो ऐना वस्तुको होइन, भावनाको दृष्टिले उसका लागि मूल्यवान थियो। यो उसैका लागि दोलालघाटको मेलाबाट सोभितेले किनेर ल्याइदिएको थियो। यसमा देखिएको आफ्नो नक्सा जतिसुकै धमिलो र मधुरो देखिए पनि उसलाई आकर्षक लाग्थ्यो। संघार बाहिर पिँढीको खुट्किलामा उभिएर उसले ऐनामा आफ्नो मुख हेरी। छि, मान्छे सुतेर उठ्ने बित्तिकै कति घिन लाग्दो देखिने। सुतेका बखत मान्छे कति बेहोसी हुँदो रहेछ। राल सिगान जेसुकै बगोस् पत्तै नहुने। अहिले ऊ यस्तै विरूप भएको बेला सोभिते आइपुग्यो भने के भन्ला? छि, ऊ आफैसँग घिनाई अनि एक सासमा भित्र पसेर गिल्टीको बिट झरेको लोटामा बासी पानी ल्याएर आँगनका डिलमा बसेर आँखाका कचेरा र गालाको राले दाग मेटिने गरेर मुख धोई। लोटा पिँढीका डिलमा राखेर पोल्टाबाट ऐनाबाट झिकेर एकपल्ट फेरि मुख हेरी। यसपल्ट उसको अनुहार साँच्चै ताजा भएर चम्केको थियो। श्यामलो रङ सफा र चमकदार भएको थियो। उसका शरीरका पुष्ट र साँचामा ढालिए जस्ता एक एक अङ्ग यौवनको बलमा इन्द्रावतीको चपलतासँग होठ गरौँला झैं फट्किरहेका थिए। उसले ऐना बट्टा खोलेर त्यसबाट सिंग्रिपको एक टिको माझ निधारमा टाँसी। यो सिंग्रिप ऐना बट्टासँगै सोभितेले नै ल्याइदिएको थियो। ल्याइदिँदा त बट्टा भरि थियो, तर अहिले त आधीभन्दा पनि घटिसकेको थियो। पुर्याई पुर्याई लाउँदा पनि कति चाँडै सकिन लागेको। आफूलाई मन परेको चिज र तृप्तिको वस्तु कति चाँडै सकिने, मान्छेलाई पत्तै नहुने। ऊ अनि एक्कासी आफैदेखि लजाई र हत्तनपत्तभित्र पसेर ऐना बट्टा अघिकै ठाउँमा राखी। अनि उसले सबैभन्दा पहिले सुँगुरका माउपाठा फोकाएर रछानतिर चर्न छोडिदिए। अनि छिडी मझिरी र ढोका पिँढीमा कुचो कसर गरी त्यसपछि ढोकामा गाग्रो हालेर पँधेरा जान खोल्चोतिर उकालो लागि। लालगेडी पाखाको दुई खुट्किलो उक्लेर खोल्चाको घुम्ती घुम्न मात्र के लागेकी थिए, उसका अगाडि धमिलो गर्भबाट एक्कासी एउटा मूर्ति उम्रेर उभियो। ऊ एकदम झस्की, भयभीत भएर उसले आँखा उठाई। उसका सामु आफ्नो हिंसक रूपमा सानो काजी त्रिलोचन सिंह उभिएको थियो। उसको शिकारी फेसन, उसका राता राता ज्यानमारा आँखा, हातमा आगोको सोला उकाल्न तत्पर। यही त उसको विशेष पहिचान थियो। उसको यही व्यक्तित्वलाई देखेर रैतीहरू उसलाई प्रत्यक्षमा मर्यादा र आदर देखाए पनि अन्तरमा घृणा गर्थे। उसको उनीहरूले परोक्षमा नाउँ राखेका थिए रैफले काजी। सानो काजी अहंकारी, दम्भी, क्रूर र सौजन्यताले शून्य एउटा नरपशु थियो। उसका अगाडि मानिस, अझ उसका आफ्ना रैती त किरा फट्याङ्ग्रा बाहेक केही थिएनन्। रैतीका ज्यानमालमाथि ऊ आफ्नो एकाधिकार सम्झन्थ्यो र ऊ त्यसलाई बिना संकोच आफ्नो भोगका लागि प्रयोग गर्नु आफ्नो जन्मसिद्ध हक ठान्दथ्यो। बात बातमा बन्दुक ताकेर कसैसँग कुरा गर्नु उसको प्रिय खेल थियो। यस खेलमा कहिलेकाहीँ ऊ कसैको ज्यानलाई किरा फट्याङ्ग्रा झैँ आफ्नो शिकार बनाउन पनि संकोच मान्दैनथ्यो। त्यसैले त ऊ गाउँमा आउँदा रैतीहरूका लागि एउटा आतंक, एउटा दुष्ट ग्रह आए झैँ हुन्थ्यो। बुढा र पुराना रैतीहरू प्राणको डरले उसलाई रिझाउने प्रयत्नमा उसका अगाडि पछाडि हात मार्दै हजुर मालिक प्रभु भन्दै मडारिन्थे भने तन्नेरीहरू उसबाट तर्कन्थे। यसपालि पनि सानो काजी आफ्नो उही मृत्यु ओकल्ने बन्दुक र आफ्नो सम्पूर्ण आतंकसहित गाउँमा आएको थियो। अकस्मात आफ्ना सामु सानो काजीको त्यो कठोर शिकारी व्यक्तित्व उभिन आएको पाएर लालगेडी जस्ती निर्भीक र ढिट केटी पनि एकपल्ट आतंकले भित्रभित्रै कामी। सानो काजी बन्दुकको लट्ठी टेकेर राता राता पोल्ने आँखाले उसको सम्पूर्ण शरीरलाई चाटिरहेको थियो। लालगेडीलाई सम्पूर्ण अङ्ग अङ्गमा डाहा भए झैँ भइरहेको थियो। उसका अणु अणु घृणा र डरले काम्यो। लालगेडी बाटो तर्केर जान खोजी, तर सानो काजी बाटोको अधिकांश ढाकेर उभिएको थियो। उसबाट तर्केर जान खोजे पनि उसको शरीरमा ढेसिएर वा रगडिएर जानु पर्थ्यो। त्यसैले ऊ त्यसै खुम्चेर उभिरही। उसले एक पाइला पनि अगाडि बढ्ने आँट गरिन। उसले आफ्ना डराएका आँखा उठाएर काजीमा हेरी। उसले अहिले आफूमा साँच्चै निरीहता र अबलापनको अनुभव गरे। किन तर्से कि मलाई देखेर? सानो काजीले त आफ्नो स्वरलाई सकेसम्म शृङ्गारिक रङ दिने कोसिस गरेर भनेको हो, तर उसको त्यो स्वर पनि लालगेडीका कानमा उन्मत्त साँडेको डुक्राई जस्तो भएर बज्यो। लालगेडी केही बोलिन। मैले तँलाई श्यामलीको हात खबर पठाएको थिएँ, त किन आइनस्? कि भनेन श्यामलीले? यसपल्ट सानो काजीको स्वर रुखो थियो। लालगेडीले एकपल्ट फेरि आँखा उठाएर उसको आँखामा हेरी। यसपल्ट उसका आँखामा डरभन्दा बेसी घृणा थियो। हो, खोलामा साना काजीलाई मार झपाएर पठाएको भोलिपल्ट उसलाई श्यामली मजिनीले निकै लोलोपोतो गरेर फकाएकी थिए। हेर श्यामली, साना काजीले मलाई तेरामा पठाएको। हिज तैँले उसलाई बगरा बिचत गरिस् रे, तर उनी तँदेखि रिसाएका छैनन्, बरु तँसँग खुसी नै छन्। त जे भन्छेस् त्यसै गर्न राजी छन्। त एकपटक काजीकामा जा रे। यो श्यामली एक्कासी लालगेडीको मुखमा थुकथुकी लागेर आएको थियो। यो साना काजीकी कुटुनी। गाउँमा कुनै वैशालु तरुनीमाथि काजीका आँखा पर्यो कि त ऊ यही श्यामली राणलाई पठाएर लोभ लालच डर धाक देखाएर फसाउँछ। श्यामली राण र आफू त साना काजीको रन्डी छँदैछ। ऊ गाउँका अरू छोरी बुहारीलाई पनि अनेक गरी फसाएर साना काजीको आहारा तुल्याउँछ। यसै गरी गाउँका कति छोरी बुहारीलाई उसले साना काजीको बासना पूर्तिका लागि फसाएको छ। त उनीसँग राजु भइस भने त रानी शोक गर्न पाउँछस्। हेर श्यामली, मसँग यस्ता पात्र कुरा गर्न नआइज, लालगेडीले एकदम झापारेर भने। तेरा साना काजी राजी भए पनि म पासन बराबर मान्दिन। तेरा त तेरा, साना काजीका लख सम्पत्ति भए पनि म हग्न पनि जान्न। तै बन रानी बने पनि जे बने पनि। लाली, मैले त तेरै भलोको लागि भने कि, श्यामलीले ढिट हुँदै भनेकी थिए। आखिर साना काजीमा के कमी छ भन् त? राम्रामा राम्रा छन्, धनमा धन छ, फेरि गाउँका मालिक हुने। उनको मन दुखाएर कसको भलो होला? मसँग धेरै नकर। मर्न परे पनि त्यसका र त्यसका सहरे गुण्डाको लोलो पोतोमा फस्थिन। लालगेडीले तीव्र घृणाको स्वरमा भने, त मेरा अगाडि नआइज अबदेखि। मसँग यस्ता कुरा गर्ने हो भने बोल्दै नबोल बरु। हेर, ठुला मान्छेसँग टेक गरिस् भने त्यसको फल मिठो हुँदैन बाबै, भनेको मान। श्यामलीले अझै प्रयत्न गरी। वास्तवमा साना काजीले खोलामा अपमानित भएर सहरी बडा मान्छेका सामु लज्जित भएर घर फर्केपछि श्यामलीलाई बोलाएर जसरी पनि त्यो भूमाकी छोरीलाई मेरा हातमा फसाइदे, म तँलाई पोल्टाभरि रुपियाँ देउला भनेर कबुल गरेको थियो। त्यसैले श्यामली हतपति हरेस खान चाहन्नथे, तर लालगेडीलाई पचाउन सजिलो थिएन। सुन, तेरा मालिकलाई भन्दे ऊ जे खुल्क्याउन सक्छ खुल्क्याओस्। लालगेडीले क्रोधले उम्लेर भने, मलाई त्यस्ता झुसको डर छैन। अनि ऊ गएर लालगेडीका बारेमा नुनचुक गर्दै सबै बताएकी थिए। साना काजीको अहममा भयानक चोट परेको थियो। औ, एउटी तुच्छ मजिनीको त्यत्रो अकड, उसँग यस गाउँको मालिकसँग जोरी खोज्ने आँट, देखाउला त, ऊ गर्जेको थियो। त्यसपछि उसले एउटा भयानक र घृणित इरादा मनमा पालेर लालगेडीको बाटो बथानेको थियो। त मैले बोलाउँदा पनि नआउने, त त्यति ठुली भइसकिस्। सानो काजी अब बिस्तार बिस्तार लालगेडीतिर बढ्न थाल्यो। तेरो यत्रो हिम्मत! अब लालगेडी भित्रभित्रै साँच्चै आतंकित भई। ऊ ज्यादै निरीह र कातर भएर नजानिदो रूपले काम्न थाली। बाटो छोडी बक्सनुस् काजी, बिन्ती छ। लालगेडी लगभग कामेको स्वरमा प्रार्थना गरी। उसले चारैतिर हेरी, खोजको माझ चारैतिर रूखपात झारी बुट्यानले झ्याम्म छोपेको उज्यालो पर्याप्त त्यहाँ आइसकेको थिएन। त्यसमाथि झन मनको आतंकले उसको दृष्टि धमिलियो। चारैतिर धमिलो, एक्लास, उम्कने कुनै बाटै छैन। ऊ थरथर कामेर प्राण सुके झैं उभिरही। जान, सक्छस् भने उम्केर, सानो काजीले क्रूर स्वरमा भन्यो। लालगेडीका आँखामा त्यो अगाडिको मान्छे मान्छे नभएर एउटा भयंकर पशु, मान्छेको शिकार गर्ने पशुका रूपमा खडा थियो। उसले यस पशुका बारेमा मान्छेका मुखबाट जे जति कुरा सुनेकी थिए त्यसबाट उसले ठानी अब यसका पन्जाबाट उम्कन असम्भव छ। ऊ प्राण भयले सुकी। ऊ माझीकी छोरी थिए र पुरुष समागमलाई त्यति दोषपूर्ण मान्नुपर्ने उसको सामाजिक बन्धन थिएन। तर पनि उसको आफ्नो स्तरको इज्जत र मर्यादा त थियो नै, र त्यस इज्जत र मर्यादालाई ऊ पनि त्यत्तिकै प्यारो गर्थे जति एउटी उच्च वर्गकी कुलीन र धनी महिलाले गर्छे शङ्कै छ। तर ऊ एउटी निरीह आइमै, उसँग बल र शक्तिको भाषा छैन। उसले आफूलाई केवल एउटा बाख्राको पाठो अनुभव गरे। किन बोल्दिनस् अहिले? श्यामलीसँग त निकै अकडिएर कुरा गर्थिस् रे। सानो काजी क्रूर स्वरमा बोल्दै एक एक पाइला अगाडि बढ्दै थियो। लालगेडीका आँखा सामु आफ्नो मृत्यु एक एक अमल गर्दै आफूतिर बढ्दै थियो। के अब ऊ चिच्याओस्? तर चिच्याएर कसले सुन्छ यो एक्लासमा? हे ईश्वर, जसरी भए पनि उसको लाज बचाइदेऊ। ज्यादै कातर भएर छातीभरि भक्कानो, आँखाभरि आँसु लिएर उसले त्यस क्रूर मनुष्यमा हेरी। कतै उसको आँसुले त्यसको ढुङ्गे छाती पग्लिहाल्छ कि? तर त्यो साना काजी उन्मत्त साँडे झैँ अगाडि बढ्यो। उसले आफ्नो कठोर पकडमा लालगेडीलाई गाँज्यो। लालगेडी आतंकले चिच्याउन खोजी, तर साना काजीको एउटा हातले मुख थुन्ने कि ऊ राम्ररी चिच्याउन पनि सकिन। एउटा अठिएको निसासिएको स्वर उसको घाँटीभित्रै च्यापियो। ऊ छुट्न छटपटाई। यस लुछाचुँडीको प्रक्रियामा एक्कासी सानाकाजीको हातको बन्दुक खसेर एउटा आवाज निकाल्दै खोल्चातिर खस्यो। साथै लालगेडीका थाप्लाबाट नाम्लो खुस्केर डोको र त्यसमाको माटोको गाग्रो पनि खोल्चातिर गुल्टियो र गाग्रो चकनाचुर भएर फुट्यो। चकमन्न र एक्लासी खोल्चामा त्यो मामुली स्वर पनि ठूलो भएर प्रतिध्वनित भयो। साना काजीको सन्तुलन एक्कासी गडबडायो र लालगेडी उसका हातबाट कसो कसो फुत्की। उसले फेरि झम्टेर गाँच्न खोज्यो। यसपल्ट उसको हातमा लालगेडीको फरियाको छेउ पर्यो। साना काजीका आँखामा एउटा पशुत्वको चमक, क्रूर इरादाको फिलुङ्गो चम्क्यो। लालगेडी अब आफू नाङ्गिने देखेर एकदम थचक्क बसी र उसले एकपल्ट जोरले चिच्याई। त्यसै बेला माथि बाहुन गाउँतिरबाट पानी लिन आउने बाहुनीहरूको स्वर क्रमशः नजिक आउन लागेको सुनियो। सानो काजी एकपल्ट झस्क्यो। उसका अगाडि एउटी अर्धनग्न लुछाचुँडीमा लालगेडीको फरिया आधी फुस्किसकेको र चोलोको ताना चुँडिएर छाती आधी नाङ्गिसकेको थियो। यौवन र मनमा भयानक प्रतिशोधात्मक वासनाको डढेलो थियो। ऊ पूर्ण पशु भइसकेको थियो। तर एक्कासी बाहुनीहरूको बढ्दो हल्ला खल्लाले उसमा हिमानी प्रवाहित गरिदियो र ऊ गडबडायो। यसै मौका पाएर लालगेडीले उसलाई धक्का दिई र उसका हातबाट उम्केर ओह्रालोतिर खामराङ खुमरुङ वैरी। त्यसै बेला दुईटी पदेर्नी बाहुनीहरू ढोकामा गाग्रो लिएर पानी लिन हाँस्दै खलबल गर्दै बाहुन गाउँतिरबाट झरे। अनि सानो काजी पनि मनमा नै घोर प्रतिहिंसा, अपमान बोध र असफलताको क्षोभले क्रोधित लज्जित भएर तल खोल्सातिर खसेको बन्दुक उठाएर करिब करिब ढुनमुनाएको अवस्थामा त्यहाँबाट हिँड्यो।